हल्का गनगन गर्दैछ। अब चाहिँ म तपाईँहरूलाई सबै भिडियो घुमेर देखाउने छु, हेरिदिनु पर्यो है गाइजहरू। खै मेरो केनी भुजेल कहाँ छ? ओ my gosh, सक्नुहुनेछ टक्क एक दुई सर्ट चाहिँ देखाउँछु कि खाएको। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियोको साथमा तपाईँहरू सामु उपस्थित भइसकेको छु। भन्दै आजको भिडियो चाहिँ अब यहीँबाट स्टार्ट गर्न चाहन्छु। त्यति भन्दै अब चाहिँ हामी रेडी भएर निस्किन पनि लागिरहेको छौँ। म चाहिँ रेडी पनि भइसकेँ, हेर्न पनि सक्नुहुन्छ। र यता म्याडमहरू चाहिँ अघि बाहिर गएर मेरो वेटिङमा बसिराख्नु भएको छ। मेरो छोरा चाहिँ भर्खर सुतेर उठेर हल्का गनगन गर्दैछ। अब चाहिँ ताला लाएर, ताला चाबी लाएर हामी चाहिँ फाइनली निस्किसक्यौँ भन्दै अब चाहिँ हल्का ड्राइभ पनि गर्नु छ। ड्राइभ गरेको चाहिँ भिडियोमा देखाउँदैन। मेरो बुढी अनि आज दिउँसोदेखि नै भनेर भन्यौँ, तर अब समय नमिलेर नानीको स्कुल पनि अलिक छुट्टी अलिक ढिलो हुन्छ, त्यही कारणले पनि जानु पाइएन। भन्दै बुढी चाबी चाहिँ लगाउ न, लु छिटो छिटो छिटो।
हजुर। कस्तो बेउरा हो? लाएर आउनु भनेको मैले।
अब लाएर आउने तिम्रो पालि हो। अब यता चाबी लाउनु जानु भइसक्यो। छोरो हेलो हेलो भनिदिनु त, यहाँ हेलो भनिदिनु न एकचोटि, यता यसो हेलो। छोरो चाहिँ भर्खर निन्द्राबाट उठ्नुभएको, त्यही भएर उहाँको मुड अफ छ आज चाहिँ। अब मुड अन गर्नको लागि चाहिँ म आज दोमुखा लिएर जान्छु, त्यस पछाडि उहाँको मुड पनि अन हुन्छ भन्दै। ल साथीहरू, अहिलेको लागि चाहिँ यति नै। अब अरू भिडियो चाहिँ म हल्का बाइक कुदाउनु पनि पर्छ, त्यसैले अब सबै भिडियो देखाउनु त पाउँदैन, बाटोमा बाइक कुदाएर पनि हिँड्नुपर्छ, त्यही भएर चाहिँ अहिलेलाई। ल साथीहरू, म चाहिँ अब फाइनली आइ पनि सकिसकेँ दोमुखा। अब चाहिँ तपाईँहरूलाई म भित्र गएर भिजिट गरेर टक्क देखाउने पनि छु, हेरिदिनु होला भन्दै उहाँ कुन्ती सक्नुभयो मेरो छोरा। छोरो
नमस्कार भन्दैछ क्या त्यो गाडीको त्यो हेर्नु।
छोरो कहाँ गएको?
त्यो
ल आउनु है, हामी चाहिँ गएको है।
के हो राजा त्यो? हो त्यो के हो?
यस्तो छ,
गाडी रे भनेर थाहा पायो।
देख्न सक्नुहुन्छ। अब टक्क यहाँ जान्छु, बिलिङ गर्छु, अनि
त
बिलिङ गरेर भित्र छिरेर तपाईँहरूलाई देखाउँछु भन्दै। लु जाउँ हिँड।
राजा आउनु न, आउनु गाडी। Go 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 go.
ल त पक्री,
Helmet दिन्छ
हेलमेट त्यो हराउँदैन होला भन्दै अब जाउँ, हिँड्नु। कमान कमान, यता आऊ, उता भित्र आऊ, भित्र जानु पर्न। साथीहरू मैले चाहिँ टिकट पनि लिइसकेँ। मेरो छोरा ऊ घुम्नु हुँदैछ, यस्तो छ भ्यू चाहिँ। छोरो कहाँ हिँडेको? यता यताबाट जानुपर्छ नि त नि, बाटो यता छ, बाटो यता छ। कमान। अँ दामी छ, दामी लाग्यो, दामी छ है। म चाहिँ निकै वर्ष पछाडि पनि आएँ दोमुखा। बुढी चाहिँ उता टिकट ऊ गर्दैछ, लिँदैछ उसको लागि, मैले मेरो लागि लिएर आएँ। उहाँ जाने अरे, पक्न अनि ममा आउनु रहेछ। फोहोर हुन्छ नाना, यताबाट बाटो यता छ। अँ ला लड्छ लड्छ, फेरि यताबाट भन्छु, यता आउनु। अँ भन्दै कस्तो छ हाम्रो दोमुखा हेरिदिनु होला। ओ my God, मेरो छोरा उहाँ नै लड। बिस्तारै आउनु, ममा चाहिँ आउँदैन। आउनुहुँदैछ महारानी। भन्दै अब चाहिँ हामी फेरि
छिटो उयो जानु, छिटो टाइम।
छिटो छिटो गएर, टाइम पनि छैन अरे, आधी घन्टा जम्मा आधी घन्टामा म तपाईँहरूलाई सबै भिडियो घुमेर देखाउनेछु, हेरिदिनु पर्यो है गाइजहरू भन्दै यहाँ।
राजा त्यो के हो? त्यो के हो? जिङ्गल बेल हो।
ओ my God,
मेरो फोटो भिडियो दिइहाल्नु।
आउँदाखेरि होला ल जाउँ जाउँ भन्दै म चाहिँ लागेँ।
लु हिँड्नु, आउनु राजा,
यहाँ दोमुखा DSLR camera सेवा पनि रहेछ, फोटो खिच्न सक्नुहुनेछ। पर फोटो 20 रुपियाँ, भिडियो 50, फर एनी इभेन्ट्स कन्ट्याक्ट अरे। ल है, कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। कता जाने भन्दैछ, उहाँ पर पानी आएको देखेको छ कि छोराले, मेरो छोराले, अनि पानीमा जाने भनेर हैरानी छ। हेर्नु है गाइजहरू, यहाँ हेर्नु, यो त लिम्बूको राजा पो होला हौ यो त।
पापाले भन्नु
भन्दै आज चाहिँ टाइम पनि अलिक कम भएको कारणले हजुर आधी घन्टा मात्रै छ। आधी घन्टामा तपाईँलाई सबै देखाउनु पर्यो नि त। यहाँ दोमुखामा निकै वर्ष पछाडि नै आयो होला म, 1-2 वर्ष पछाडि नै, त्यही भएर पानी दामी।
के हो यो? यो के हो यो? यो माथिको ठिक हो?
लु जाउँ उता। बुढी तँलाई उयो थाहा छ?
के हो?
उयो के हो थाहा छ?
हेर्छु ल अगाडिदेखि पछाडिदेखि।
यो साथीहरू कसैलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला, तर मैले पनि भनिदिन आँटेको छु, मलाई चाहिँ थाहा छ है यो
यो
लिम्बूको राजा हो।
हो।
योङहाङ के योङहाङ भने नि, के को योङहाङ। छाता चाहिँ दामी सजाउनु भएको रहेछ यहाँ, यस्तो यस्तो छाताहरू चाहिँ एकदमै दामी पनि हुन्छ, ओढ्नु भन्दा पनि सजाउनु।
वर्षा लाग्यो एउटा एउटा जानु पर्छ।
अब बर्खामा एक एकवटा भन्दै छोरू गाइज हेलो गाइज भनिदिनु त। यस यस्तो दामी बोल्नुहुन्छ है। नेपाली घर पनि छ है साथीहरू, यहाँ पर हेर्नु न, हेर्न सक्नुहुन्छ नेपाली घर।
जानु जानु। गर्नु बिस्तारै है राजा।
भन्दै यता चाहिँ दोमुखा स्टेज। मेरो छोरो यहाँ इन्जोय, यत्तिकै इन्जोय चाहिँ गर्नु पर्यो है। मेरो छोरो जति इन्जोय चाहिँ कसैले पनि गर्दैन है घुम्न आउँदाखेरि। आम्मा कुदेर हिँडेर घुमेर उहाँले चाहिँ, यता मेरो म्याडम झन् उस्तै इन्जोय गर्नुहुन्छ, कम इन्जोय गर्नुहुन्छ त। बुढी हेलो भन्दैन, उहाँ अलिकति लजाउनुहुन्छ, तर केही छैन, म उहाँलाई क्यामेरामा ल्याएर ल्याएर भए पनि उहाँलाई चाहिँ हल्का नलजाउने बनाउँछु भन्दै मेरो छोराले चाहिँ यहाँ पिङ खेलिसक्नु भयो। अब पिङ खेलेको हेर्नु होला यहाँ। हेलो हेलो, केनी भुजेल खै, मेरो केनी भुजेल कहाँ छ? ओ my gosh,
राजा रिना रिना कहाँ छ?
कस्तो रिना कहाँ छ रिना?
रिना
ओ अनि आरस भुजेल खै? आमा गुड जब गुड जब छोरा भन्दै
भयो अब उता खेल्छ।
अब चाहिँ पर अलिक छिटो छिटो पनि देखाउनु पर्नेछ, किनभने नि साथीहरू यो अब आज अलिक टाइम पनि ढिलो ढिलो आएछु, त्यही कारणले त्यही आधी घन्टा मात्रै टाइम छ। छिटो छिटो साट सुट साट सुट साट सुट साट सुट गरेर तपाईँलाई भिडियो गरेर देखाएर अनि टक्क जानेछु भन्दै म पनि एकलट पिङ खेलौँ।
खेल्नु
ल मेरो भिडियो हल्का हानिदेऊ त।
के अरे छोरालाई अनि कसले सम्हाल्छ?
छोरो छोरो यहाँ आउनु न, पिङ यहाँ आउनु न।
यता आउनु राजा, पापासँग। राजा
पिङ
पापासँग। कस्तो बजेको त्यही त भनेको।
के साह्रो हल्ले
जानु पापासँग।
लु छोरी, यो पिङले काम दिएन, ऊ त्यो पिङ जाउँ कमान भन्दै अब चाहिँ हल्का पिङ पनि खेलिसक्यौँ।
राजा
त्यो पिङमा चाहिँ धेरै हल्लिएर मलाई अलिकति डर लाग्यो साथीहरू। अब चाहिँ यहाँ सानो एउटा पिङमा बाउ छोरा बसेर कमान यहाँ आउनु।
बस्नु पापासँग।
Oh my God, पिङ खेल्नुको आनन्द चाहिँ कति मजा। मैले फाइनल पिङ पनि खेलिसकेँ भन्दै अब चाहिँ यहाँ म माथि I love Damukha भन्ने ठाउँ लेखेको छ, त्यहाँ तपाईँहरूलाई देखाउनेछु, हेरिदिनु होला।
राजा यतादेखि, यहाँदेखि यता सिँढीमा।
ऊ डग हेर्नु न सर, डग केही गर्दैन भन्दै यहाँ मेरो छोरा चाहिँ डराउनु भयो, म चाहिँ नडराइकन स्वाट स्वाट।
केही गर्दैन। ए डराउँदैन।
यहाँ म्याडमहरू आउनु हुँदैछ
उता पनि छ त।
भन्दै कता ओ यता I love Damukha. पानी चाहिँ धेरै नै रहेछ अहिले पनि
I love राजा यो के हो? के हो?
भन्दै।
चित्ता हो।
ल साथीहरू, अब चाहिँ भनेको हल्का तपाईँहरूलाई मैले भ्यू पनि देखाइसकेँ। अब चाहिँ तपाईँहरूलाई मेरो हल्का यहाँ इन्जोय पनि गर्नु पर्यो। टिकटक सिकटक पनि बनाउने अरे।
पापा हात्ती अरे उ त्यो
ऊ हात्ती हात्ती पनि छ है गाइजहरू, हात्ती पनि देख्न सक्नुहुनेछ।
पापा
खासै त्यस्तो त केही पनि छैन, तैपनि यता हल्का रिनोभेट हुँदैछ हौ दमुखा रिभर सेवा। परसम्म ऊ पर झुलुङ्गे पुल छ, झुलुङ्गे पुलमा पनि जाने। झुलुङ्गे पुल
जाउँछु नि हौ त।
साथीहरू हाम्रो फोटो खिच्ने कार्यक्रम पनि यहीँ समाप्त भइसकेको छ भन्दै अब यहाँको टाइम पनि अफ भइसकेछ, त्यही भएर चाहिँ अब छिटो गरेर निस्किनु पर्ने हुन्छ। अब हल्का फोटो भिडियो हान्यौँ,
सिटी बजाउनु थालिसक्यो।
त्यस पछाडि सिटी पनि बजाउन थालिसक्यो। अब यहाँ भनेको तपाईँलाई म हल्का खोला चाहिँ देखाएरै जाने प्रयास गरेँ मैले, तपाईँहरू खोला हेरिदिन सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो हुँदैछ, यस्तो हुँदैछ। यो मेरो छोरा गयो।
पापा हात्ती अरे हौ।
अब पापा हात्ती, ठुलो हात्तीलाई चाहिँ पापा हात्ती भन्छ, सानोलाई चाहिँ फेरि बेबी। उहाँको आफ्नै स्टाइल र आफ्नै शैलीले उहाँ राम्रो हुनुहुन्छ आफू आफूमा भन्दै अब चाहिँ
राजा यतादेखि, यहाँदेखि आउनु यता।
यहाँ तपाईँलाई म एउटा ठुलो हात्ती पनि देखाउने प्रयासमा छु।
हात्तीको पूजा
मेरो छोरा हात्ती भन्नु चाहिँ अलिकति
यता हो, त्यहाँदेखि
रमाइलो पनि हुन्छ उहाँलाई भन्दै हात्ती यहाँ हात्ती हो हात्ती के लेखेको छ? छुन मनाइ छ अरे नछु। के गर्छ छोराले? यो क्या हो? के हो? के हो छोरो त्यो? हात्ती हो। लु जाउँ, लु जाउँ, कमन उता पर भन्दै अब उसले हात्ती हेरेर इन्जोय पनि गरिसक्नु भयो। र आज चाहिँ निकै टाइम चाहिँ अति नै थोरै भयो जस्तो पनि लाग्यो र हामी पनि अलिक ढिलो ढिलै पनि आएको आउनु चाहिँ भन्दै म चाहिँ एकदम सानो बोल्छु, के भएको नि आफूलाई पनि त्यस्तो लाग्छ, तर अब के गर्नु त, भएको बोली नै यत्रो छ, मैले के गर्नु भने साथीहरू। मेरो बुढीले पनि साह्रो सानो बोल्नुहुन्छ हौ भन्छ। तै पनि केही छैन, अब बिस्तारै माइक आए पछाडि चाहिँ खतरै हुन्छु, खतरै बोल्छु, खतरा हुन्छु चाहिँ होइन, बोल्छु चाहिँ खतरा। यो के हो छोरी यो?
राजा यो के हो?
के त त्यही त, यो चाहिँ के हो?
जेब्रा। ओ my God, कसले सिकायो?
सिकाउनु हुँदैन राजा, आफै उसले भनेको। उसलाई सिकाउनु पर्छ।
टच गर्नु हुँदैन अरे नि त छोरू। जेब्रालाई छुन सख्त मनाइ छ, यहाँ लेखी पनि रहेको छ, जेब्रालाई छुन सख्त मनाइ छ, छोएको खण्डमा रु 12,000 जरिमाना गरिएको छ। ओ my God, 12,000 रुपियाँ अरे। त्यही भएर चाहिँ हामीले छुन पाएन। मेरो छोराले साह्रो रहर पनि गर्नुहुँदैछ छुनको लागि चाहिँ। अब साथीहरू हामीले नै बुझ्नुपर्छ, छुनु हुँदैन भनेर पछाडि त छुनु हुँदैन नि त। हुने भए त उहाँहरूले पनि टच गर्दा केही गर्नु केही भन्नु त हुन्न थियो होला, तर अब मिल्दैन भनेपछि ठिकै छ, त्यसको लागि पनि नो प्रब्लम। चिम्पान्जी
सोध्नु न यो केटालाई के हो।
के हो त्यो? What is this? What is this? What is this? What is this?
यहाँ भन्नु
के अरे? गोर्जिला?
गोरिला।
ओ my God, मेरो छोरालाई सबै थाहा छ हौ। साथीहरू कति धेरै बाटो नि, जम्मा जम्मी 2 वर्ष 5 महिना पुग्दैछ, तर बोल्नु भन्ने कुरो चाहिँ सबै नै बोल्नुहुन्छ र स्कुल पनि जान थालिसकेको छ। घुम्नु खानु चाहिँ ट्याक्कै आमापट्टि जानु पनि भएको छ, एकदम घुम्नु मात्रै भन्नुहुन्छ, खानु मात्रै भन्नुहुन्छ। र अब अरू चाहिँ भनेको यति नै हो दमुखा, अरू के देखाउनु छ र? सबै देखाइ नै सके, हेर्नु होला। त्यति धेरै ठुलो स्पेस त पहिले जतिको नै रहेछ, जति छ त्यति नै हल्का फुल्का चेन्ज भएको छ।
उता उयो उता चिप्लेटीमा खेल्छ होला हौ। अब
अनि अब एकचोटि चाहिँ म तपाईँलाई सरर नै देखाउँछु। अब अरू त यस्तै हो, अब डुलिँदैछ घुमिँदैछ, केही भन्न न तिमी पनि।
के भन्नु, के भन्नु आउँछ, के भन्नु?
कि बोल्नै आउँदैन हौ तिमीलाई? बोल न यार, तिमी बोल्दै बोल्दैनौ।
ओ होइन हो।
मेरो छोरा, उसको फेभरेट हो यो फेरि हो। अनि अब उहाँलाई घुमाउन, उहाँलाई डुलाउनको लागि भए पनि म हप्तामा एकचोटि चाहिँ यसो फन गर्नको लागि ल्याउँछु। यस्तो यहाँ छ, बिस्तारै है, लडिन्छ बुढी, त्यहाँबाट त लड्छ त।
अनि
यस्तो छ, हेर्न सक्नुहुन्छ साथीहरू, सुनसान छ, हामी मात्रै छौँ, अरू कोही छैन
सर्दैन त यहाँ आउँदैन, खेल्दैन, यहाँ खेल्दैन।
होइन। भन्दै अब चाहिँ हामी जानु पनि पर्ने हुन्छ।
म चढौँ कि
र अब लु जाउँ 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 जाउँ, अब जानुपर्छ भने उहाँ सिटी पनि बजाउनु थालिसक्नु भयो, हामी मात्रै छौँ भित्र चाहिँ।
बुढी आउनु राधा हो, नचढ
अनि अब भनेको चाहिँ हल्का यहाँ दमुखा रिसोर्ट भन्ने एउटा रेस्टुरेन्ट पनि छ, त्यहाँ पनि जान्छु कि। अहिले यहाँ कुरा गर्छु बुढीसँग, कुरा मिल्यो भने जाइन्छ, नभए अब घरतिर लाग्नुपर्छ होला। साथीहरू हामी चाहिँ फाइनली खाजा खानु भनेर फेरि एचके भन्ने रेस्टुरेन्टमा आइसकेको छौँ। अब चाहिँ हामी अर्डर गरेर हल्का छिटो खाजा खाएर हामी चाहिँ सर्ट लागिहाल्छौँ। र यता चाहिँ यस्तो छ भ्यूहरू बेलुकाको।
डस्टबिन हो, नजानु नजानु।
अस्ति चाहिँ हामी दिउँसो आएर खासै देखाउनु पनि पाइनँ, अहिले चाहिँ यस्तो छ। अब टक्क हल्का खाजासाजा खान्छौँ, मगाउँछु ओर्छु, अनि त्यस पछाडि तपाईँहरूलाई फेरि म भिडियोमा फेरि पनि जोडाउने छु भन्दै अहिलेको लागि चाहिँ राखेँ ल। ल साथीहरू, हाम्रो अर्डर चाहिँ आइसकेको छ। अब अर्डर आएर अब हल्का खान्छु, अनि खाएको भिडियो चाहिँ हाल्दिनँ होला योपालि चाहिँ, धेरै पनि भइसक्यो खाएको खाएको खाएको, अब कति खाएको। यहाँ यी अर्डर चाहिँ देख्न सक्नुहुनेछ टक्क। एक दुई सर्ट चाहिँ देखाउँछु कि खाएको पनि ऊ त्यसरी। ल खाऊ त
ओ छोरा दिन आँटेको
छोरालाई, लु खाऊ, खानु छोरा। वाउ, लु लु मेरो बुढीले पनि खाएर देखाइदेऊ।
म नि खान्छु।
थुकाइसक्यो है मुखबाट, थुकाइसक्यो।
मिठो छ।
लु अब मलाई पनि खुवाइदेऊ त हल्का, देखाइदिउँ यत्तिकै। मेरो गाइजहरूलाई त म देखाइहाल्छु नि। खाए ल,
बुढाको त फेरि यति जान्छ नि। खाएँ ल भन्नु न राजा।
दामी मिठो।
खाएँ ल भन्नु।
यसो है साथीहरू, रमाइलो छ बेलुका
ला ह्याप्पी बर्थडे गरेर आएछ यहाँ कुकुरले, हेर्नु न उहाँ।
आउनु सक्नुहुनेछ। ल साथीहरू, हाम्रो अर्को डिस पनि आइसकेको छ। अर्को डिस चाहिँ भनेको हाम्रो पोर्क सुकुटी, ए पोर्क चटपटे भन्दै पोर्क चटपटेलाई हल्का देखाउँदै, हल्का यहाँ व्यस्तताको कारणले यहाँ म्याडम वाइफले चाहिँ एकदम दिएको दिएकै, उहाँ छोरा झन् व्यस्त हुनुहुन्छ भन्दै यहाँ चटपटे सुकुटी खाँदै रमाइलो गर्दै के गर्नु अब लाइफ भनेको त यस्तै छ, रमाइलो नै हुनुपर्छ।
होइन चटपटे।
जति दुःख जे सुकै भए पनि हाँसेर बाँच्नु चाहिँ सिक्नुपर्छ। साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, निकै टाइम पनि भयो। अब चाहिँ आफ्नो गन्तव्यतिर लाग्नुपर्छ हामी चाहिँ, किनभने अलिक टाढो पनि छ, टाढो बाटो, त्यही भएर नानी पनि छ, त्यही कारणले अब चाहिँ फाइनली लाग्यौँ भन्दै बाई बाई गर्दै तपाईँहरूलाई म एउटा यहाँको हल्का भ्यूहरू पनि कस्तो छ भनेर देखाउने पनि छु, हेरिदिनु होला। हवस् त, बाई।
नाइटको भ्यू भन्नु।
नाइटको भ्यू हो यो चाहिँ, अस्ति डेमा अझ नाइटमा छोरा मस्त इन्जोयमा, बुढी पनि मस्त खाएर भन्दै अब हामी चाहिँ टोटली सकेर आफ्नो गन्तव्यतिर लाग्यौँ। हस् त, बाई।